डाउन सिन्ड्रोम एउटा अतिरिक्त क्रोमोजोमको कारणले सिर्जना भएको आनुवांशिक अवस्था हो। यसलाई ट्रिजोमी 21 पनि भनिन्छ। यो रोग होइन। विश्वमा 800 देखि 1000 शिशु जन्मेका मध्ये एकजनामा डाउन सिन्ड्रोम देखिन सक्छ। संसारभर 70 लाखभन्दा बढी व्यक्तिमा डाउन सिन्ड्रोम देखिएको छ। सामान्यतया मानव कोषहरूमा 46 क्रोमोजोम हुन्छन्। यी विशेष व्यक्ति अर्थात् बालबालिकामा अतिरिक्त एउटा क्रोमोजोम नम्बर 21 क्रोमोजोम थपिँदा यो समस्या पैदा हुने गर्छ। यही अतिरिक्त क्रोमोजोमका कारण बालबालिकाको शारीरिक र मानसिक विकास फरक रूपमा हुने गर्छ। डाउन सिन्ड्रोम भएका मानिसहरू समाजमा सम्मिलित हुन रुचाउँछन्। उनीहरू सुस्त मनस्थिति शब्द सुन्न रुचाउँदैनन्। डाउन सिन्ड्रोम व्यक्तिको जीवनभरि रहन्छ।
डाउन सिन्ड्रोम भएको बच्चालाई हुर्काउन र नर्मल बच्चालाई हुर्काउन चाहिँ धेरै डिफ्रेन्स मैले दुईजनाको अब आफै आमा भएको हिसाबले पनि थाहा पाएँ। उनीहरू चाहिँ जन्मदेखि नै अब क्रोमोजोम डिफेक्ट भएर नै डाउन सिन्ड्रोम हुने रहेछ भन्ने कुरा त हामीले पछि मात्रै थाहा पायौँ। अनि बच्चा जन्मिने बित्तिकै नर्मल जस्तो मेरो फेरि प्रिम्याच्योर नै बर्थ भएको हो कि 7 महिनामा जन्म, भर्खर 8 लागेको थियो अनि 2 महिना अगाडि नै जन्मिसकेपछि बच्चा पनि एकदम कम वेटको थियो। उनीहरूलाई हुर्काउन चाहिँ धेरै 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 गाह्रो हुने रहेछ। अब सुरु सुरुमा त मेरो फर्स्ट बेबी भएकोले त्यति थाहा भएन के कसो भन्ने, पछि बुझ्दै जाँदाखेरि अनि 45 दिन भएपछि डक्टरकोमा फलोअप जाँदा चाहिँ डाउन सिन्ड्रोम हो कि चेक गर्नु भन्नुभयो। त्यहाँदेखि यहाँ टेस्ट हुन्थेन त्यतिखेर, अनि हप्ता दिन लाग्थ्यो रिपोर्ट आउनलाई पनि। आइसकेपछि चाहिँ त्यही डाउन सिन्ड्रोम नै भन्ने डिफाइन भयो। अनि बिरामी भइराख्ने उनीहरू चाहिँ रुगा खोकी अनि थाइरोइड पनि भयो। त्यतिखेरैदेखि मैले बाबुलाई थाइरोइडको औषधि पनि खुवाइरहेको थिएँ। त्यही भएपछि उसको सबै चेक भयो नि त, मुटुमा प्वाल छ कि छैन भन्नेदेखि थाइरोइड, त्यो ब्लड टेस्टहरू सबै हुँदाखेरि थाइरोइड चाहिँ थियो। अनि त्यतिखेरैदेखि मेडिसिन चलाएको, अहिले पनि कन्टिन्यू चलाइरहेको छ। अनि बिरामीहरू बारम्बार रुगा खोकी अनि ज्वरो आउने त हप्तामा 5 दिन त उनीहरू बिरामी नै भइरहेको हुन्छ। अनि एकजना त फुल्ली उनीहरूकै केयरमा लागिराख्नु पर्ने हुने। बोल्न चाहिँ अहिलेसम्म पनि राम्रो बोली उसको छैन। हिँड्नलाई चाहिँ 2 वर्ष भएदेखि उसले हिँड्न थाल्यो। 2 वर्षदेखि चाहिँ खुट्टा टेकेर 2-4 पाइला उसले सार्ने भएको हो। बोली चाहिँ क्लियर अहिले पनि छैन, अलिअलि बोल्छ चाहिँ। अहिले मैले नर्मल मन्टेसोरीमा राखिरहेको छ, युकेजीमा पढ्छ अहिले चाहिँ। अब पढ्ने खर्र त्यस्तो त छैन, जे होस् उसलाई बोल्नमा प्रब्लम मेन चाहिँ, हेर्नमा चिन्नमा सबै चिन्छ त्यो चित्र के को के भन्न खोजेको, तर दोहोरो कन्भर्सेसन गर्न चाहिँ मुस्किल नै छ अहिले पनि। सिकाइमा अब डिले नर्मल्ली अब उनीहरू बौद्धिक अपाङ्गतामै पर्ने भएकोले डिले भइहाल्छ एकदम। त्यो हामीले नै बुझ्नुपर्ने हो। मेरो नर्मल बच्चाले यति सिक्यो उसले नै यति सिकोस् भन्ने एक्सपेक्टेसन चाहिँ हामी प्यारेन्ट्स भएर राख्न भएन।
यी बालबालिकालाई अन्य बालबालिका जस्तै समावेशी विद्यालय र गुणस्तरीय शिक्षा तथा सामाजिक सिपहरू दिलाउन सकियो भने त्यसले महत्त्वपूर्ण अवसर प्रदान गर्दछ। तर सरकारले डाउन सिन्ड्रोम भएका बालबालिकाका निम्ति उपयुक्त वातावरण निर्माण गर्न सकेको छैन। यस्ता बालबालिकालाई पढाउने छुट्टै स्कुल र विशेष शिक्षकको व्यवस्था गर्न सकेको छैन, जसका कारण घरमै बस्न बाध्य छन्।
आफ्नो बच्चा भएर हुर्काउँदा डाउन सिन्ड्रोम भनेको के हो कसो हो सबै कुराको जानकारी पनि पाएँ। साथै डाउन सिन्ड्रोम बच्चाहरूलाई चाहियो भने गर्न सकिन्छ, अलि राम्रो बनाउन पनि सकिन्छ। अनि साथै त्यो मेन चाहिँ यो कुरा चाहिँ सानैमा थाहा पाएको राम्रो। उसलाई समयमा स्पिच, समयमा फिजियो, समयमा भनौँ न थेरापीहरू पाइयो भने त्यो बच्चालाई हामी नर्मल बनाउन सक्छौँ। मैले उसलाई 8 महिनामा थाहा पाएको। 8 महिनामा हुँदाखेरि ऊ अलिकति घाँटी सोझो नहुने, अलिकति नर्मल बच्चासँग भन नर्मल बच्चाले 2-4 महिनामा गर्न सक्ने नानी चाहिँ गर्न नसक्ने भएकोले उसलाई 8 महिनामा थाहा पाएपछि मैले उसको त्यो उसलाई के भएकै थिएन, एउटा खटिरा जस्तो आएको थियो। त्यो गएर एभरेस्ट हस्पिटलमा गएँ। एभरेस्ट हस्पिटलमा चाहिँ डक्टर साहेबले क्यारोटाइपिङ गराउनुहोस् तपाईँ भन्नुभयो। त्यो क्यारोटाइपिङ गराउँदाखेरि चाहिँ 14,000 लाग्ने रे। एउटा खटिरा भएकोलाई 14,000 किन भनेको होला जस्तो पनि लाग्यो।
अनि पछि त्यो रिपोर्ट आउँदाखेरि त्यो पोजिटिभ आयो, त्यो भनेको चाहिँ डाउन सिन्ड्रोम रहेछ। अनि त्यो कुरा थाहा पाएपछि अनि यसको के हो समाधान, कसरी गर्न सकिन्छ यो, यसलाई अब के गर्ने भनेर अनि त्यही एभरेस्ट हस्पिटलको महाशय डक्टर सरले, उहाँले चाहिँ डाक्टर ललिता म्याम कहाँ जानु, उहाँले सबै कुरा भन्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँको पनि बच्चा चाहिँ डाउन सिन्ड्रोमै रहेछ डाक्टर ललिता म्यामको। उहाँले चाहिँ मलाई सबै कुरा भन्नुभयो, यस्तो छ बच्चालाई अलिकति क्रोमोजोमले गर्दा यस्तो भएको, उसलाई चाहिँ हामीले केयर गऱ्यौँ, स्पिच थेरापी, फिजियो अनि के अरे समयमा दियो भने पछि ऊ नर्मल हुन जान्छ, उसले पढ्न पनि सक्छ, नत्र भने हामीले अहिले मेहनत गरेन भने पछि ऊ लोसे हुन जान्छ, उसँग गर्ने केही पनि वातावरण हुँदैन, ऊ झन् ढल हुँदै जान्छ, ऊ आफ्नो क्रियाकलाप के गर्ने नगर्ने सब बिर्सिने वातावरण उसले सिर्जना गर्दछ। त्यो भएर मैले त्यतिखेरै सबै बिर्सेर आफ्नो क्रियाकलापहरू सब बिर्सेर उसकै प्रगतितिर लागेँ। अनि के गर्ने उसलाई कसरी, अनि ऊ स्पिच गराएँ। हुन त स्कुलमा पनि म छिट्टै राखेँ, 2 वर्ष नपुग्दै स्कुलमा राखेँ। अनि त्यसपछि स्पिच पनि गराएँ, फिजियो पनि गराएँ, हिँड्न पनि थालेँ अलिअलि। 4 वर्षमा बोली ऊ। स्कुलमा राख्दाखेरि आफै ऊ गर्ने, उसको भनौँ न साइन ल्याङ्ग्वेजबाटै बुझ्ने त्यस्तो खालको हुन्थ्यो। पछि चाहिँ ऊ बोल्न थाली, बोलेपछि अलि राम्रो भयो। अनि पढ्न पनि ऊ अब नर्सरी, पहिला पिजीका त हरेक बच्चा सानोमा त त्यस्तै हो भनेर हामी केयर गरेनौँ। अनि फाउन्डेसन पनि पढेँ। नर्सरीमा जाँदाखेरि अलिकति ल्याङ्ग्वेजले गर्दा, वर्डले गर्दा ऊ अलिक पछि परी। अनि पछि पढ्दाखेरि किन पछि परेको होला भन्दाखेरि ऊ ढिलो बुझ्ने, ढिलो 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 गर्ने, समयमा काम नगर्ने, त्यो भएर उसको दिमागले क्याप्चर गर्न नसकिने त्यो समस्याहरू देखेर ठिकै छ, अब 1 वर्षमा उसले सकेन, 2 वर्षमा गर्छ। अनि त्यो भएर अनि दोस्रो वर्ष पनि उसलाई ल्याङ्ग्वेजहरू सिकाइयो। अनि उसले अरू बच्चाहरू जतिको गर्न नसक्ने भएपछि अनि हामीले ए पढाइले गर्दा उसको दिमागले क्याचै नगरेर उसले पढ्न नसकेको हुन्छ। उसको डाउन सिन्ड्रोम भनेको डाउन नै हो, अलिकति ढिलो हुने हो। जुन चाहिँ नर्मल बच्चाले 4 वर्षमा गर्न सक्छ, उसले चाहिँ 8 वर्ष लगाउँछ, 9 वर्ष लगाउँछ, गर्न चाहिँ गर्छ तर ढिलो गर्छ। त्यो बुझेर त्यो जानेर अनि मैले पनि अब हो, अब यस्तै भएछ, ढिलै भए पनि अब हामी हतारिनु हुन्न, अब यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्नेतिर चाहिँ लागेँ। अनि उसले नर्सरी पनि पढी, 2-3 वर्ष पढी, त्यसपछि युकेजी पढी। त्यो गर्दा गर्दै ढिला भयो, तर अहिले चाहिँ पढ्न लागेको चाहिँ ठिकै छ, पढाइ चाहिँ गरिरहेछ, त्यतिमै छ, ठिक छ अहिले चाहिँ। स्कुल त मैले छिटै राखेँ, 2 वर्षमा राखेको थिएँ, 2 वर्षमा राखेको थिएँ। तर उसले सानोमा पिजी पनि, पिजी त खैर छिटै पढी, तर नर्सरीमा 2-3 वर्षै पढे। उसले वर्डै नबुझेको रहेछ। अब नबुझिकन हामीले पनि अगाडि सार्नु भएन, अब उसले बुझेरै लानुपर्छ भन्ने कुरो र सबै कुरा जानकारी हुँदाहुँदै पनि हामी उसलाई धेरै तनाव पनि दिएनौँ, डिप्रेसनमा पर्छ भनेर। उसले जति बुझिरहेछ त्यति नै ठिक छ भनेर पनि लागेका थियौँ। अहिले चाहिँ एकदम मजाले वर्ड, माइनस, प्लस, मल्टिप्लाई जे होस् स्कुलले पनि ह्याप्पी हुनुहुन्छ। अनि उसको पढाइ पनि एकदम राम्रो छ, जे होस् नर्मल त होइन तर जे होस् राम्रै छ।
डाउन सिन्ड्रोम भएका मानिसलाई अरू कसैले भनेको र गरेको कुराहरू सोच्न, बुझ्न र कार्यान्वयन गर्न बढी समय चाहिन्छ। उनीहरू धेरै कुराहरू गर्न सक्छन्। नियमित शैक्षिक कक्षामा सफल हुन सक्छन्। डाउन सिन्ड्रोम भएका सबैमा सामान्य मानिसमा जस्तै सुख, दुःख, रमाइलो, खुसी जस्ता भावनाहरू छन्।
डाउन सिन्ड्रोम चाहिँ जन्मिएर हस्पिटल जन्म्यो, हामीले चाहिँ सोद्धा सोद्धा बल्ल बल्ल 2 वर्षमा थाहा पायौँ हामीले डाउन। अब सानो थियो बिरामी, अब बेलुका सधैँ सुत्यो भने कतिखेर उज्यालो होला र हस्पिटल लैजाउँ भन्ने भन्थ्यो। अनि हस्पिटल गएर अनि कहिले कोही डक्टरले हेरिदिनु हुन्छ, यो बाबु यस्तै हो भनिदिन्छ, पन्छाइदिनु हुन्छ, कोहीले चाहिँ अब बुझ्नुहुन्छ, हेरिदिनु हुन्छ, अनि कहिले ठिक भएर आउँछ। जे 6-7 वर्षसम्म चाहिँ धेरै नै बिरामी भइरहन्थ्यो, अहिले चाहिँ अलि नर्मली कम कम भइरहेको छ बच्चा बिरामी चाहिँ।
अनि स्कुल चाहिँ जाने आउने छ, केही न केही यसो जाँदा भन्दा नजाँदा भन्दा जाँदा चाहिँ अलिअलि प्रोग्रेस भइरहेको छ, अलिअलि देखाउँछ। बोल्ने त्यति छैन, कुनै रिसाएको बेला चाहिँ बोल्छ, त्यो ठुल्ठुलो लामो लामो वर्ड नै बोल्छ, अघि पछि चाहिँ बोल्दैन त्यस्तो। अनि उसलाई भोक लाग्यो भने इसारा गर्ने, टोइलेट जाने आफ्नो काम चाहिँ भोकमा गर्ने भयो, हिँड्दैन थियो, हिँड्यो। त्यसलाई चाहिँ आफैले नै अब त्यो थेरापी गर्न चाहिँ त्यति गर्दैन, आफैले कसरी हुन्छ त्यो लछार्दै लछार्दै हिँड्दाखेरि हिँड्ने, त्यति चाहिँ हिँड्न सक्ने भयो। अहिले अलिअलि स्पिच गराइरहेको छु, अनि अकुपेसन गराइरहेको छु, अनि त्यता स्कुलमा नै पठाइरहेको छु, पठाउने काम चाहिँ।
सुरुमा मैले थाहा छैन, जब चाहिँ म ऊ बिरामी भयो, ऊ त्यो सुरुदेखि नरुने रहेछ बच्चा, जन्मिँदाखेरि नरोएको। अनि नरुँदाखेरि उनीहरूले चाहिँ पिटी पिटी डक्टरले पिटेर चाहिँ रुवायो। पछि चाहिँ उसको चाहिँ मुटुमा प्वाल रहेछ। अनि पछि मैले कान्तिमा जाँदाखेरि यो बच्चा डाउन सिन्ड्रोम हो भन्ने कुरा थाहा पाएँ। त्यहाँबाट उसको मुटु अपरेसन गर्नुपर्छ जल्दा जल्दी भनेर मैले कान्तिमा लगेँ। कान्तिमा लगेर उसको मुटु अपरेसन गरेँ। गरेर 3 वर्षमा अपरेसन गरेको। ऊ चाहिँ डेभलप भएन, त्यो गर्दा पनि डेभलप भएन। अनि बल्ल बल्ल 5 वर्ष पुगेपछि ऊ चाहिँ हिँड्न थाल्यो। बामे सरेको 2 वर्ष नागिसक्दाखेरि पनि बामे सर्यो। 5 वर्ष हुँदा ऊ हिँड्यो। हिँडेर मैले चाहिँ पछि थाहा पाएको हुनाले यो थेरापीहरू गर्नु पाएन। अब आउनेहरूले त सुरुदेखि नै थेरापी गर्न पाएको छु, तर मैले थाहा नपाएर बच्चा एकदम स्लो नै छ, अहिले पनि स्लो नै छ। मेरो छोरीहरूले 15 वर्ष 16 वर्षसम्म त उसले केही बोल्न पनि जानेको छैन। अहिले बल्ल बल्ल 19 वर्षमा उसले केही कुरा बाबा खानेकुरा माग्नलाई पनि 2 शब्द मात्र बोल्न सक्छ। त्यो सबै मेरै कमजोरी हो, उसले थेरापी गर्न चाहिँ टाइममा नपाएर हो। अहिले आउनेहरूले चाहिँ राम्रो थेरापी पाउन् भन्ने कुरा म राख्छु, सबैजनालाई म भन्छु। अहिले म हाल चाहिँ अहिले सिबिआरको चाहिँ विशेष बहु अपाङ्गता विशेष विद्यालयको अध्यक्ष पदमा काम गर्दैछु अहिले। त्यहाँबाट पनि मैले धेरै कुरा यस्तो अपाङ्गता सम्बन्धी धेरै कुरा मैले जानकारी पाएको छु कि अहिले। यस्तै जस्तै डाउन सिन्ड्रोम मात्र भएर पनि अरू प्लस हुनेहरू पनि धेरै नै छ। जस्तै डाउन सिन्ड्रोम प्लस सिपी, हात खुट्टा नचले पनि उसमा डाउन सिन्ड्रोम मैले लक्षणहरू धेरै नै पाएका छौँ। यिनीहरूलाई थेरापी गरेर बोली बल्ल बल्ल बोली आए पनि उनीहरू सिपी भएकोले हिँडडुल गर्न चाहिँ सकेको छैन, व्हिलचेयरमै छ अहिले पनि। तर यिनीहरू चाहिँ थेरापी गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ। त्यही भएकोले थेरापीहरू एकदमै जरुरी छ। स्पिच थेरापी, फिजियोथेरापी यिनीहरू चाहिँ उनीहरू हुनुपर्छ, निरन्तरता उनीहरू दियो भने राम्रो हुन्छ। यिनीहरू बच्चाहरू चाहिँ राम्रो भएको धेरै नै मैले हेरेको पनि छौँ। अहिलेकोहरू सबैजना अभिभावकहरूलाई यही भन्छु कि हामी यो गर्भवती हुँदाखेरि सुरुदेखि नै देखाउनु, चेकअप गराउनु भनेर चाहिँ म भन्छु सबैलाई। त्यही भएकोले अब म चाहिँ यति भन्न चाहन्छु कि सबैजनाले राम्रो केयर पायो भने राम्रो हुन्छ। डाउन सिन्ड्रोम बच्चाहरूलाई चाहिँ राम्रो हेरचाह चाहिन्छ, हेरविचार गर्नुपर्छ, केयर चाहिन्छ यिनीहरूलाई। तर अरू डाउन सिन्ड्रोम अरू अपाङ्ग जस्तै होइन, यो डाउन सिन्ड्रोममा धेरै नै फरक छ। उनीहरूलाई चाहिँ भौतिक अपाङ्गतामा राखेको हुनाले यिनीहरूले बोल्न सक्छ, गर्न सक्छ, तर सम्झिन सक्दैन। सम्झिनलाई धेरै टाइम लाग्छ, सम्झिन सक्दैन। त्यही भएर एउटा हेल्पर चाहिँ चाहिन्छ उनीहरूलाई। त्यही भन्न चाहन्छु, उनीहरू राम्रो केयर गर्नु, राम्रो गर्नु भनेर भन्छु।
डाउन सिन्ड्रोम भएका बालबालिकामा जन्मजात मुटुको समस्या, हाइपोथाइराइडिजम तथा अन्य धेरै चिकित्सा समस्याहरू देखा पर्ने गर्छन्। गर्भ अवस्थामै आमाको रगत जाँच वा गर्भमा रहेको शिशुको कोशिकाको जाँच केरियोटाइपिङबाट यसको निर्धारण वा जोखिम अनुमान गर्न सकिन्छ। बच्चाको जन्म पश्चात उसको रगत जाँचबाट र चिकित्सा सम्बन्धी लक्षण अनुसारको विशिष्ट आकृतिहरूबाट 100% पत्ता लगाउन सकिन्छ। समयमा डाउन सिन्ड्रोम पत्ता लगाउन दुई आधारभूत प्रकारका परीक्षणहरू उपलब्ध छन्। स्क्रिन परीक्षण र निदान परीक्षणहरू गर्न सकिन्छ।
डाउन सिन्ड्रोम रोग होइन, एउटा अवस्था हो। एउटा चाहिँ यो क्रोमोजोममा हुने देखा पर्ने एउटा कन्डिसन हो। यसमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो शरीरमा 46वटा क्रोमोजोम हुन्छ होइन। यी डाउन सिन्ड्रोम भएका बच्चाहरूमा चाहिँ 46 + 1 एक्स्ट्रा एउटा क्रोमोजोम हुन्छ, त्यो 21 नम्बर अफ क्रोमोजोममा है। त्यसले गर्दाखेरि चाहिँ यो बच्चाहरू अलिकति फरक किसिमको हुने होइन, क्रोमोजोमको गडबडीले हुने। भन्नुपर्दा अर्को किसिमको पनि हुन्छ, यो टिपिकल भयो भने अर्को मोजाइक हुन्छ, एउटा ट्रान्सलोकेसन हुन्छ। यो चाहिँ नितान्त, फेरि पनि भन्छु, नितान्त एउटा क्रोमोजोमल कन्डिसन हो। तर यो क्रोमोजोमल कन्डिसन भएको मान्छेलाई चाहिँ नानी बाबुलाई चाहिँ हरेक किसिमको रोगहरू हुन सक्छ। सबैलाई सबै रोग हुँदैन, धेरै रोगहरू हुन्छ। कसैलाई थाइरोइड होइन, र कोही बच्चालाई धेरै रोगको समस्याले ग्रसित हुन्छन्, कोही बच्चालाई केही पनि नहुन सक्छ, कोही बच्चालाई मिनिमम कुनै डिजिजहरू हुन्छ। त्यो रोगलाई चाहिँ उपचार गर्न सकिन्छ, तर डाउन सिन्ड्रोम अवस्थालाई चाहिँ फर्काउन सकिन्न, किनभने यो क्रोमोजोममा भएको कन्डिसनले गर्दा भएको चिज हो।
डाउन सिन्ड्रोमलाई सरकारी निकायहरूले खासै प्राथमिकतामा राखेका छैनन्। बौद्धिक अपाङ्गताभित्र राखेर यसलाई व्याख्या गर्ने बाहेक सरकारी तहबाट यसमा उल्लेख्य काम पनि भएको छैन। गैर सरकारी निकायहरूले पनि यो समस्यामा त्यति चासो दिएका छैनन्। नेपाल डाउन सिन्ड्रोम सङ्घले यो समस्याका बारेमा निरन्तर आवाज उठाइरहेको छ, तर सुन्नुपर्नेले नसुन्दा समस्या जिउका तिउ छ।
मेरो बाबु डाउन सिन्ड्रोम हो भन्ने कुरा चाहिँ मैले डक्टरबाट जब थाहा पाएँ, त्यतिखेर मलाई चाहिँ डक्टरले के भन्नुभयो भने यो डाउन सिन्ड्रोम तपाईँको बच्चा हो, यसको कुनै उपचार छैन, त्यसले गर्दाखेरि चाहिँ यसको मम्मीलाई चाहिँ बिस्तारै चाहिँ उहाँलाई सम्झाउनु होला, आमा हो, आमालाई चाहिँ अलिकति सहन गाह्रो हुन्छ, बिस्तारै कन्भिन्स गराउनु होला भन्ने कुरा गर्नुभयो। त्यसपछि म आफै पनि सक भएँ। आफै पनि सक भइसकेपछि त अब 45 दिनमा अब यसको उपचारै छैन भने त के होला त भन्ने कुरा मैले सोच्दै गएँ। सोचेर पछि चाहिँ अब मैले लगभग लगभग 1-1.5 वर्षसम्म त मैले काहीँ पनि अब उपचारै छैन भने अब के गर्ने भनेरै अब बिस्तारै उसको आमालाई सम्झाउनेतिर लागेँ। त्यसपछि चाहिँ नि होइन केही न केही उपाय त अप्सनल होला नि भन्ने कुरा मलाई लाग्यो। त्यसपछि म बुझ्दै जाँदा बुझ्दै जाँदाखेरि म धेरै ठाउँहरू घुमिसकेँ, धेरै ठाउँबाट चारिसकेपछि चाहिँ मैले जब चाहिँ बच्चाहरूलाई यसलाई डाउन सिन्ड्रोमलाई चाहिँ स्पिच थेरापी दिन सकिन्छ, फिजियोथेरापी दिन सकिन्छ, यिनीहरूको इम्प्रुभ हुन्छ भन्ने कुरा थाहा पाएपछि म अब कहाँ जाने त भन्दाखेरि हस्पिटलतिर धाउने गर्दाखेरि मैले स्पिच थेरापीमा लान थालेँ, रेगुलर स्पिच थेरापी गर्न थालेँ। अनि त्यसपछि यसलाई फिजिकली चाहिँ फिजियोथेरापी दिन थालेँ। त्यसपछि चाहिँ मेरो बाबुलाई इम्प्रुभ हुँदै आयो। अब यति मात्रै भएन, अब यसलाई चाहिँ नि अब के गर्ने त भनेर चाहिँ नि सोच्दै जाँदा खोज्दै जाँदाखेरि चाहिँ मैले एउटा डाउन सिन्ड्रोम एसोसिएसन भन्ने जुन म अहिले आबद्ध छु यो संस्था मैले पत्ता लगाएँ। अनि त्यहाँ आबद्ध त्यहाँ आइसकेपछि मैले सङ्घ संस्थाले चाहिँ अब के गर्न सकिन्छ त भन्ने कुरा मैले खोज्दै जाँदाखेरि चाहिँ यो संस्था चाहिँ 2063 सालमा चाहिँ अभिभावकहरू म जस्तै डाउन सिन्ड्रोम भएका अभिभावकहरूले चाहिँ स्थापना गरेको संस्था र अब अहिले आएर चाहिँ हामीले चाहिँ यो डाउन सिन्ड्रोम बालबालिकालाई चाहिँ नि काउन्सिलिङको काम, यिनीहरूलाई के गर्न सकिन्छ, कसरी गर्दाखेरि चाहिँ नि यो बच्चाहरूको इम्प्रुभ हुन्छ अथवा यो हुनुभन्दा अगाडि नै हामीले के कुराहरूमा चाहिँ नि अवेरनेस हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले काउन्सिलिङको काम गरिरहेछौँ। काउन्सिलिङको काम साथसाथै चाहिँ नि हामीले चाहिँ नि यो बच्चाहरूलाई चाहिँ नि स्पिच थेरापी दिने, स्पेसलिस्टबाट चाहिँ स्पिच थेरापी दिने, फिजियोथेरापी दिने, यो चाहिँ नि कामहरू गरिरहेछौँ। नेपाल सरकारले पनि एउटा चाहिँ नि डाउन सिन्ड्रोम भनेको अवस्थालाई चाहिँ छुट्टै एउटा क्याटेगोरीमा राखिदिनु भयो भने चाहिँ हामीलाई पनि यो बच्चाहरूको लागि भविष्यको लागि चाहिँ नि के गर्न सक्थ्यौँ भनेर हामी यिनीहरूको फ्युचरको लागि सोचिरहेछौँ। हाम्रो चिन्ता भनेको नि हामी पछि यिनीहरूलाई हेर्ने को त होइन, हामी पछि चाहिँ यिनीहरूलाई चाहिँ नि हेर्ने मान्छे कोही पनि हुँदैन। त्यसले गर्दा चाहिँ नि भविष्यमा हामी अभिभावकहरू नभए पनि आफ्नो घर एउटा छ, आफ्नो बास छ भन्ने कुरा यिनीहरूलाई चाहिँ नि होस् भन्ने हिसाबले चाहिँ नि हामीले आवासीय व्यवस्थाको लागि चाहिँ नि नेपाल सरकारसँग पहल गरिरहेछौँ, विभिन्न सङ्घ संस्थाहरूलाई गुहारिरहेका छौँ। तर अब जति बोलिरहेका छौँ हामी त्यति चाहिँ नि काम गरेर देखाउन सकेको छैन। अब सम्बन्धित निकायले यी कुराहरू, यी समस्याहरूलाई चाहिँ नि बुझिदिने हो भने यो डाउन सिन्ड्रोम बालबालिकाको चाहिँ नि भविष्य सुनिश्चित हुन्थ्यो भन्ने चाहिँ हामीहरूलाई चाहिँ लागिरहेछ।
नेपाल डाउन सिन्ड्रोम सङ्घमा डाउन सिन्ड्रोम भएका बालबालिकाका अभिभावकहरू आबद्ध हुनुहुन्छ। सङ्घका अध्यक्ष रमेश तामाङका अनुसार डाउन सिन्ड्रोम भएका बालबालिकालाई सामान्यदेखि अतिरिक्त हेरचाह, स्पिच थेरापी, फिजियोथेरापी, पेसागत थेरापीले जीवनयापनमा सहज बनाउँछ र सामुदायिक जीवनमा समावेशीकरणबाट तिनीहरूलाई बढ्न मद्दत गर्दछ।